हेलो एभ्रिवान, आज चाहिँ हामी बोटनीको एउटा सर्ट एन्सर क्वेसन गर्न गइरहेको छौँ। सो यो क्वेसनमा के भन्छ भन्दाखेरि, how can GMOs, अब जिएमओज भनेको के हो? जिएमओज भनेको जेनेटिकली मोडिफाइड अर्गानिजम्स भनेर भन्ने मिल्छ क्या। जिएमओज भनेको जेनेटिकली मोडिफाइड अर्गानिजम्स हो। How can GMOs be used to address global food security challenges and what are the potential environment concerns and health risk associated with their use भनेको छ। यसमा के भनेको छ भन्दाखेरि, ग्लोबल फुड सेक्युरिटीको च्यालेन्जेसलाई ट्याकल गर्न चाहिँ हामीले जिएमओसको कसरी युटिलाइज गर्न सक्छौँ, अनि इफ यसलाई युटिलाइज गर्यो भने चाहिँ यसको इन्भाइरोमेन्टल कन्सर्न, यसले प्रड्युस गर्ने इन्भाइरोमेन्टल इफेक्ट्स अथवा हेल्थ रिस्कहरू चाहिँ के के हो भनेर भनेको छ है त। अब हामीले यसमा लेख्दाखेरि ग्लोबल फुड सेक्युरिटीको चाहिँ मेन च्यालेन्जेस अथवा कन्सर्न भनेको चाहिँ यो टाइमको बेला क्लाइमेट चेन्जले गर्दा क्रपलाई अथवा फुड सोर्सेसहरूलाई पर्ने प्रभाव, पपुलेसन ग्रोथ। अब यसमा रिसोर्सेसको काम आयो। रिसोर्सेस मतलब if food resources कम भयो भने पपुलेसन ग्रोथले गर्दा फुडको युटिलाइजेसन पनि त बढी हुने भयो नि त, पपुलेसन ग्रोथ भयो। अर्को भनेको रिसोर्स स्क्यासिटी। रिसोर्स स्क्यासिटी भनेको त्यही हो, योसँग इन्टर रिलेटेड भएर आयो। अब जिएमओस चाहिँ कसरी युज गर्न मिल्छ? GMOs can be used to deal with this challenges in the following ways। एउटा भनेको चाहिँ इन्क्रिजिङ agricultural productivity। If हामीले प्रोडक्सनै धेरै गऱ्यौँ अथवा यिल्ड धेरै भयो, प्लान्टलाई यसरी जेनेटिकली मोडिफाइड गऱ्यौँ अथवा इफ एउटा जेनेटिकली मोडिफाइड अर्गानिजमलाई चाहिँ if increase productivity गराउन सक्यौँ भने, त्यसको प्रोडक्टिभिटी यिल्डलाई इन्क्रिज गर्न सक्यौँ भने त्यसले त हाम्रो फुड सेक्युरिटीको च्यालेन्जेसलाई एउटालाई ट्याकल गर्न सजिलो हो नि त। जस्तै इफ हामीले क्रपमा चाहिँ बिटी जिन्सहरू इन्ट्रोड्युस गऱ्यौँ। बिटी जिन्स भनेको चाहिँ ब्यासिलस थुरिन्जेनेसिसको जिन्स हो, जसले चाहिँ एन्टी इन्सेक्टिसाइडल हो क्या। इन्सेक्टिसाइडल मतलब इन्सेक्ट्सहरूलाई चाहिँ यसले चाहिँ एउटा टक्सिन रिलिज गर्छ, जसले चाहिँ इन्सेक्ट्सहरूलाई मार्ने काम गर्छ अथवा भगाउने काम गर्छ क्या। सो यो जिन चाहिँ इफ हामीले प्लान्ट्सहरूमा इन्ट्रोड्युस गरिदियौँ भने चाहिँ अब इन्सेक्ट्सहरूले एट्याक नगरेपछि प्लान्ट्सहरूको सर्भाइभल रेट बढ्ने भयो। सर्भाइभल रेट बढेपछि प्रोडक्सन पनि बढ्ने भयो नि त, किनभने कुनै डिजिज पनि लागेन, कुनै पनि एट्याक पनि, प्लान्ट पार्ट्स पनि डिस्ट्रोय भएन, यिल्ड बढ्ने भयो। अनि हाम्रो सर्भाइभल बढेपछि त यिल्ड अभियसली बढिहाल्छ। सो यो एउटा यसरी चाहिँ एउटा च्यालेन्जलाई ट्याकल गर्न मिल्यो। सेकेन्ड भनेको न्युट्रिसनल कन्टेन्ट इन्हेन्स गर्न मिल्यो। लाइक if आजकलको समयमा फुडहरू त कमर्सियली प्रड्युस हुन्छ, तर फुडहरू प्रड्युस हुँदाखेरि चाहिँ चिप टेक्निक्सहरू युज गरेर चाहिँ त्यसको न्युट्रिसनल कन्टेन्टहरूलाई चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि घटाइएको हुन्छ क्या। हो, यो इन्हान्स गर्नु मिल्छ। जस्तै यसको प्राइम इक्जाम्पल भनेको चाहिँ गोल्डन राइस हो क्या। Golden rice is a rich source of beta carotene। Beta carotene भनेको चाहिँ प्रिकर्सर अफ भिटामिन ए हो क्या। यो चाहिँ पछि गएर चाहिँ भिटामिन एलाई चाहिँ यसले प्रड्युस गर्ने जान्छ क्या। भिटामिन ए को प्रोडक्सनलाई इन्ड्युस गर्छ अथवा हेल्प गर्छ बिटा क्यारोटिनले। एउटा प्राइम इक्जाम्पल भयो त। थर्ड भनेको के? Climate resilience. If हामीले प्लान्टमा यस्तो जिन इन्ट्रोड्युस गरिदिउँ जसले चाहिँ हार्स क्लाइमेट अथवा अनफेभरेबल क्लाइमेटलाई पनि इन्ड्योर गर्न सकेर प्रोडक्टिभिटी अथवा हाम्रो यिल्ड चाहिँ दिइराख्न सक्यो भने चाहिँ हामीले यसले पनि त फुड सेक्युरिटीको च्यालेन्जेसलाई ओभरकम गर्ने भयो। यो एउटा भयो क्लाइमेट रेजिलियन्स। अर्को भनेको रिड्युसिङ पोस्ट हार्भेस्ट लसेस के। पोस्ट हार्भेस्ट लसेस भनेको चाहिँ हार्भेस्ट भइसक्यो, एउटा कुनै प्लान्ट हार्भेस्ट भयो, लाइक if एउटा विटलाई हार्भेस्ट गरिसक्यौँ भने अब यसलाई स्टोर गरेर कन्ज्युमरसँग पुऱ्याइन्जेलसम्ममा त यो डिके भएर जान सक्छ अथवा केही ड्यामेज हुनसक्छ नि त। हो, यसलाई चाहिँ हो यो पोस्ट हार्भेस्ट लसलाई चाहिँ इफ हामीले रिड्युस गऱ्यौँ, जस्तै डिलेड राइपेनिङ अथवा प्रिजर्भेसन क्यारेक्टरिस्टिक्सहरू इन्ट्रोड्युस गर्न सक्यौँ भने यसले गर्दा पनि हाम्रो रिसोर्सेसहरू हाम्रो प्रिजर्भ हुने भयो अनि यसले चाहिँ फुड सेक्युरिटीको च्यालेन्जेसलाई ओभरकम गर्न हेल्प हुने भयो। सेम अब यसले चाहिँ अब इफ यसको युज गऱ्यौँ भने चाहिँ के के इन्भाइरोमेन्टल हजार्ड्स अथवा रिस्क फ्याक्टरहरूलाई देखिन सक्छ भनेर भनेको। Some of the potential environmental concerns के हुनसक्छ भन्दाखेरि gene flow and creation of super weeds। अब इफ एउटा जेनेटिकली मोडिफाइड अर्गानिजम प्लान्ट भनौँ न, इफ त्यसको पोलन ग्रेन गएर चाहिँ एउटा अर्को प्लान्टसँग क्रस ओभर भएर चाहिँ एउटा नयाँ टाइप अफ विड अथवा डेन्जरस प्लान्टहरू चाहिँ प्रड्युस भयो भने चाहिँ त्यसले चाहिँ हाम्रो क्रपको, हाम्रो जुन प्रोडक्सन छ त्यसलाई चाहिँ ह्याम्पर गर्न सक्छ क्या। सो यो एउटा इन्भाइरोमेन्टल कन्सर्न्स भयो। नन टार्गेट अर्गानिजम, अब यसको के मिनिङ हो भन्दाखेरि जुन हाम्रो युजफुल जस्तै बिटी टक्सिन हामीले बिटी जिन्स इन्ट्रोड्युस गर्दाखेरि इफ हाम्रो युजफुल इन्सेक्ट जस्तै हाम्रो पोलिनेसनको लागि चाहिने बिजहरू अथवा कुनै पनि हाम्रो युजफुल इन्सेक्ट्सहरूलाई टार्गेट गर्ने हो नि त बिटीले त। अब त्यसलाई त केही थाहा हुँदैन नि त इफ यो प्लान्टको लागि युजफुल हो अथवा होइन भनेर। So if useful non target अर्गानिजमलाई target गर्दाखेरि पनि यसले चाहिँ इन्भाइरोमेन्टल हार्म कज गर्ने भयो। रिडक्सन अफ बायोडाइभर्सिटी, अब त्यही इन्सेक्ट्सलाई मार्ने अथवा डिफ्रेन्ट टाइप अफ प्लान्टहरूलाई, विडहरूलाई डिस्ट्रोय गर्दाखेरि प्लान्ट डाइभर्सिटी पनि रिड्युस हुने भयो। इन्क्रिज हर्बिसाइड युज भनेको चाहिँ हर्बिसाइड युज चाहिँ कसरी इन्क्रिज हुन्छ यसले? जस्तै अब यो सुपर विड्सहरू प्रोडक्सन, प्लान्टहरू विड्स, प्लान्ट विड्सहरू प्रोडक्सन हुने भयो नि त अति। लाइक if हामीले जेनेटिकली मोडिफाइड अर्गानिजम प्रड्युस गऱ्यौँ भने विडिसाइड्सहरू, विडहरू प्रड्युस हुने भएर हर्बिसाइडहरू, हर्ब प्लान्टहरूलाई मार्न चाहिँ फार्मरहरूले हर्ब्सको युज, हर्बिसाइडको युजेस चाहिँ बढ्ने भयो क्या। त्यसरी नै इन्क्रिज हर्बिसाइड युजेसले चाहिँ अब इन्भाइरोमेन्टलाई त अभियसली एफेक्ट पार्ने भयो। यसले चाहिँ वाटर पोल्युसन अथवा ल्यान्ड पोल्युसन नै कज गर्ने भयो। त्यही भएर यो चाहिँ सम अफ the environmental अथवा हेल्थ हजार्ड्स। अब यही हर्बिसाइडको युजेसले चाहिँ मान्छेहरूमा बायो म्याग्निफिकेसन भन्छ नि, हो त्यही बायो म्याग्निफिकेसन पनि कज गर्ने भयो हर्बिसाइडको पछि पानीमा मिक्स भएर। यिनीहरू चाहिँ सम अफ the environmental कन्सर्न्सहरू पनि भन्नु हुन पायो। सो if any confusion छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला। Thank you.